रातो बत्ती बालिएको छ। आज अपराह्नसम्म सप्तकोशी नदीमा पानीको बहाव 1,72,625 cusec प्रति second record गरिएको Koshi barrage control रुमले जनाएको छ। ब्यारेजमा पानीको बहाव 1,50,000 नागेपछि सर्वसाधारणलाई सचेत गर्न खतराको संकेत स्वरूप रातो झण्डा र रातो बत्ती बाल्ने गरिन्छन्। पानीको बहाव बढेपछि जिल्ला प्रशासन कार्यालयले र स्थानीय तहको नदी किनारा आसपासको स्थानीय वासीलाई सतर्क रहन आग्रह गरेको छ। वर्षा सुरु भएकाले राहत र उद्धारका लागि जिल्ला विपद व्यवस्थापन समिति तयार रहेको जानकारी दिनुहुँदै प्रमुख जिल्ला अधिकारी Surendra पौडेलले सम्भावित बाढीबाट जोगिन सतर्कताका लागि आग्रह गरेका छन्। यसैगरी निरन्तर वर्षासँगै काठमाडौँवासीलाई high alert रहन Kathmandu प्रहरीको आग्रह गरेको छ। शुक्रबार बिहानदेखि परेको अविरल वर्षाको कारण Kathmandu उपत्यका सहित देशभरको जनजीवन प्रभावित बनेको छ। निरन्तर वर्षाले उपत्यकाको Kalanki, Banasthali, Samakhosi, Tinkune, Baneshwar, Mulpani, भक्तपुरको सल्लाघारी, ललितपुरको Patan लगायत स्थानमा पानी जमेर आवत जावतमा समेत समस्या भएको छ। पानी जमेपछि बिहानैदेखि पैदल यात्री र सवारी साधन चलाउनेहरूलाई अप्ठ्यारो भएको छ। विभिन्न सडक तथा नाली निर्माणको कार्यले ढल निकासको व्यवस्थापन नहुँदा पानीको मुहान थुनेर पानी जमेको हो। वर्षाले Bagmati नदी र Vishnumati नदीमा पानीको सतह बढ्न थालेकाले तटीय क्षेत्रका स्थानीय बासिन्दा त्रासित बनेका छन्। वर्षाले नदीमा बाढी आउने जोखिमले स्थानीय त्रासित बनेका हुन्। बाढी र डुबानको उच्च जोखिमलाई न्यूनीकरण गर्न Nepal प्रहरी हेडक्वार्टरबाट खटिएको विपद व्यवस्थापन टोली र Kathmandu प्रहरीले बाढी प्रभावित क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता DSP होविन्द्र भोगटेले हेडक्वार्टरबाट सहयोगको लागि आएको विपद व्यवस्थापन टोलीसँग समन्वय गरेर ठाउँ ठाउँमा प्रहरी stand by राखिएको बताएको छ। परिसर मातहतका सम्पूर्ण युनिटलाई रेस्क्युको लागि stand up रहन भनिएको छ। DSP भोगटेले भने, यदि त्यस्तो केही परिहाल्यो भने 100मा phone गर्न पनि अनुरोध गर्छौं। नदीको आसपासमा बस्नेहरूलाई सबैभन्दा बढी सुरक्षा सतर्कता साथ बस्न समेत Kathmandu प्रहरीले आग्रह गरेको छ भने नदी आसपासबाट सवारी साधन चलाउनेहरूलाई divert भएर अन्य कुनै बाटोको प्रयोग गरेर आफ्नो घर जान समेत आग्रह गरेको छ। र यसैगरी अहिलेसम्म बाढी पहिरोमा सयौं जनाको मृत्यु भएको छ। काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएसँगै वर्षाका कारण मुलुकभर मृत्यु हुनेको संख्या सयौं जना पुगेको छ। यसैगरी काठमाडौँमा 23 वर्षीय Nitu Yadav, 35 वर्षीय Sharmila Yadav, 10 वर्षीय Kundana Yadav रहेको छ भने काभ्रेमा 55 वर्षीय Goma Dangal, 7 वर्षीय Sohini Dangal रहेको छ। रामेछापमा 45 वर्षीय Padam कुमारी Sunuwar रहेको छ। भोजपुरमा 66 वर्षीय जगत Bahadur, 14 वर्षीय बालक जनक week रहेको छ। ललितपुरमा 11 वर्षीय बालक Saroj जिम्बा रहेको छ। पर्सामा 10 वर्षीय Nikhil Patel रहेको छ। मकवानपुरमा 7 वर्षीय Sanjana Balami, यसैगरी खोटाङमा 3 जना बेपत्ता छन्। दर्शकबिन, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो share गर्नुहोस्। दर्शकबिन, यस्तै फरक फरक भिडियो हेर्नका लागि Nepal खबर पोस्टलाई subscribe गर्नुहोस्, साथै छेउमै भएको घन्टीलाई पनि click गर्नुहोस्।